पौडेलज्यूको गरिमामय उपस्थिति रहेको छ। म सम्मान व्यक्त गर्दै आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी नेपालगञ्ज उपमहानगरपालिकाकी पूर्व उपप्रमुख आदरणीय दिजु उमा थापा मगरज्यूका गरिमामय उपस्थिति रहेको छ। म सम्मान व्यक्त गर्दै आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। मैले सुरुदेखि नै देखेको छु तर ढिला नाम उद्घोष गरेँ, माफी चाहन्छु। त्यसै गरी जिल्ला स्वास्थ्य कार्यालय बाँकेका प्रमुख आदरणीय व्यक्तित्व अङ्गद बहादुर शाहीज्यूको गरिमामय उपस्थिति रहेको छ। म सम्मान व्यक्त गर्दै आसन ग्रहणको लागि महासंघ बाँकेका अध्यक्ष आदरणीय व्यक्तित्व नवीन गिरीज्यूलाई सम्मान व्यक्त गर्दै म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
त्यसै गरी आजको दिनमा हाम्रो माझमा थुप्रैभन्दा थुप्रै हाम्रा आदरणीय महानुभावहरूको उपस्थिति भएको छ। सबै सबैलाई यो मञ्चबाट हामी सम्मान गर्न पाउँदा अत्यन्त खुसी भएका छौँ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको आयोजनामा भइरहेको यो प्रादेशिक महोत्सव 2081मा आजको दिनमा हाम्रो माझमा हामी सबैको अभिभावक नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय अध्यक्ष आदरणीय भवानी राणाज्यू आउनुभएको छ। म उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो माझमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आदरणीय कन्हैयालाल वैद्यज्यू आउनुभएको छ। म उहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो माझमा बाँके जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी श्री उमाकान्त अधिकारीज्यू आउनुभएको छ। उहाँलाई पनि विशेष सम्मानका साथ अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो माझमा वरिष्ठ फिजिसियन डाक्टर सुभाष योगीज्यू आउनुभएको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो माझमा प्रादेशिक महोत्सव 2081का मुख्य प्रायोजक केएल दुक्कड ग्रुपका प्रबन्धक आदरणीय प्रदीप छासिया दाई आउनुभएको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो माझमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य आदरणीय कृष्ण प्रसाद श्रेष्ठज्यू आउनुभएको छ। उहाँलाई पनि म सम्मानका साथ आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी अग्रज व्यक्तित्व आदरणीय मधुसूदन रिजालज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व महासचिव आदरणीय व्यक्तित्व अशोक कर्माचार्यज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कागज डट कमका सम्पादक आदरणीय कल्पना योगीज्यू आउनुभएको छ। म उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो कार्यक्रममा प्रादेशिक महोत्सवमा टिकट प्रायोजन गर्ने BYD electrical भेहिकलका प्रतिनिधिज्यू आउनुभएको छ, बसन्तजी, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक सम्मान स्वरूप अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो माझमा थुप्रैभन्दा थुप्रै सञ्चारकर्मीज्यूहरू आउनुभएको छ। आदरणीय सञ्चारकर्मीज्यूहरूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक सम्मान व्यक्त गर्दै अनुरोध गर्दछु। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ जसले अध्यक्ष हरिलाल न्यौपानेज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म यो मञ्चबाट आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
हामी सम्पूर्णलाई सम्मान व्यक्त गर्दछौँ। हामी आसन ग्रहणको क्रमलाई जोड्दै जानेछौँ। हाम्रो आदरणीय व्यक्तित्वज्यूहरू आउने क्रम जारी नै छ। हामी अत्यन्त रमाइलो माहौलमा छौँ। हामीले पटक पटक भनेका छौँ, जसले जसरी हामीलाई साथ दिनुभएको छ हामी आभार प्रकट गर्दछौँ। सुरक्षार्थ खटिनुभएका नेपाल प्रहरी।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।